नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफटरनुन न्यूजमा स्वागत छ। चिनियाँ विदेशमन्त्री वाङ तेस्रो पटक आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। 4 वर्षअघि पुनः वाङको यो तेस्रो नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। संविधान सभाको दोस्रो निर्वाचन लगत्तै 2071 पुसमा वाङ पहिलो पटक नेपाल भ्रमणमा आउनुभएको थियो। 2072 वैशाखमा विनाशकारी भूकम्पपछि आयोजना गरिएको पुनर्निर्माण सम्मेलनमा सहभागी हुन उहाँ फेरि नेपाल आउनुभएको थियो। तेस्रो पटक हुन लागेको वाङको यो भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ, किनकि विदेशमन्त्री वाङको यो भ्रमणले नै राष्ट्रपति सी जिनपिङको भ्रमणलाई निष्कर्षमा पुर्याउनेछ। अब आफटरनुन न्यूजका हेड्लाइन्स। चिनियाँ विदेशमन्त्री वाङ यी आज 3 दिने नेपाल भ्रमणमा आउँदै परराष्ट्र मन्त्री स्तरीय बैठक आर्थिक र विकास साझेदारीमा केन्द्रित हुने। चिनियाँ विदेशमन्त्री वाङ यीको भ्रमण महत्त्वपूर्ण भएको पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीको दावी। बीआरआई परियोजना कार्यान्वयनमा सहुलियत ऋणलाई जोड दिन आग्रह। युरोपियन च्याम्पियनसिप क्वालिफाइड अन्तर्गत गैराती भएको खेलमा फ्रान्स विजय, अल्बानिया 4-1 गोल अन्तरले पराजित। अमेरिकी सेरेना विलियम्स युएस ओपन टेनिसको पूर्ण फाइनलमा स्तब्ध, किशोरी भेएनका एडिस्क्यूसँग पराजित। र अफगानिस्तानको तालिबान समूहसँगको शान्ति सम्झौता रद्द भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई, काबुल आक्रमणमा सैनिक मारिएको प्रति आक्रोशित।